हामीसँग
क्यामेरा कहाँ हो मेरो?
क्यामेरा मेरो अनुहार देखिरहेछ हजुर, आइरहेछ होला नि, आवाज पनि आएको छ।
हजुर अनुहार देखिया छ मेरो।
देखिरहेछ, आवाज नै आएन।
हस्,
ठिक छ, ठिक छ, आएको छ गुरु, आएको छ, देखिए पनि छ।
छ है। प्रार्थना गर्नुपर्छ सुरुमा।
हरिओम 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 हरिओम।
बलराम गुरु हरिओम। आजबाट जोइन हुनुहुने कोही साथीहरू हुन्छ हुन्न होला नि त। अब त एकजना गुरुको चाहिँ मैले मेसेज देखाएको थिएँ आजदेखि जोइन हुँदैछु भनेर, ठिकै छ। हामी उहाँले अब अगाडिका ती रेकर्डिङहरू हेर्नुभयो भने त्यसले प्रश्न पारिहाल्छ। ॐ वक्रतुण्ड महाकाय
काया कोटि समप्रभा
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव
निर्विघ्नं कुरु मे देव।
सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हजुर गुरु, हजुर तपाईँ चाहिँ मैले लिङ्क पठाइसकेको छ, फेरि पनि ग्रुपमा भएको लिङ्कमा जोइन गर्नु होला है त, फोन गर्नुभयो डिस्टर्ब हुन्छ है। ल अब थोरै हामी त सरस्वती स्तरबाट हामी अगाडि बढौँ। रवि रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुमकुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। अस्तिको एउटा के चाहिँ कुरा थियो भने त्यो भ्रूलाई हामीले आँखै के अरे भ्रूण भनेर पढिरहेको थियौँ होइन। त्योभन्दा नि यहाँ शब्दकल्प द्रुम हेर्दाखेरि त्यहाँदेखि नेपाली शब्दकोशमा नि त्यो तत्सम शब्द भएर चाहिँ यो शब्द आएको रहेछ, मलाई गणेश गुरुले पनि देखाउनु भयो है। त्यसो हुँदाखेरि त्यो भ्रू भनेको चाहिँ नेत्र उपरि नेत्रको मासतिर भएको जुन यो आँखै भइन्छ अथवा चाहिँ आँखै भइन भने जहाँ जहाँ यो चाहिँ कुनै पनि अङ्गलाई छोप्नको लागि चाहिँ यदि त्यहाँ मासतिरपट्टि त्यो कपालहरू यदि पलाउँछ भने त्यसरी बुझ्दा हुन्छ, त्यसलाई चाहिँ के भन्छ भ्रू भनिँदो रहेछ है त। भ्रू, यहाँ भ्रू भनेको चाहिँ नेत्रयोर ध्वासव रोमराजौ, रोम राजौ भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ कपाल रोम रहेछ, यो चाहिँ यसरी यो कपाल निक्लेको हुन्छ, यिनीहरू पनि भ्रू भनिँदो रहेछ। भ्रू चाहिँ विशेष गरी अब आँखै भुइँको यो एउटा रौँलाई पनि विशेष गरी भ्रू भनिँदो रहेछ। अन्यत्रतिर पनि त्यस्ता खालका कतै कपालहरूलाई चाहिँ जनाउनु पर्यो त्यहाँ पनि भ्रू भनिँदो रहेछ है त। यो मैले अस्ति तपाईँहरूलाई पनि पठाइ पनि दिएको थिएँ, गणेश गुरुले मलाई पठाइसकेको रहेछ। त्यसै गरी हामीले यो एतत्तिर पुगेका थियौँ है। यो एतत् देखिँदैछ नि होइन, मैले देखाएको कुरा यहाँ थोरै थोरै यहाँनिर यहाँ पेन्सिलले लेखेको कुरा अलिकति अस्पष्ट भयो भने तपाईँहरूले अब यहाँ पढिसकेपछि बुझ्नुहुन्छ। एतत् सङ्गणकम, यो नजिकै देखाउने र टाढा देखाउने। अब यसका पनि एक वचन, दुई वचन, बहुवचनहरू हुन्छन् है। एतत् तत् भने जस्तै अब यसको नि एक वचन, दुई वचन, बहुवचन हुन्छ। अस्ति कहाँसम्म पढियो?
गणेश गुरु अस्ति कहाँसम्म पढ्यौँ हामीले?
अस्ति हामी एतत् शब्दमै थियौँ र त्यत्तिकै रोकियौँ, त्यसपछि क्लास सकियो।
ए हामी एस एतौ एतेमा पनि अब प्रवेश गर्छौँ। आज हामी एक वचन, दुई वचन, बहुवचन। हिजो हामीले पढ्दाखेरि एस एस सह भनेर पढेका थियौँ। एसह के का लागि रहेछ? एक वचनका लागि रहेछ है। एस एक वचनका लागि रहेछ, एस एक वचनका लागि। त्यो पनि केमा? पुलिङ्ग, पुलिङ्ग अर्थमा। त्यो पनि पुलिङ्ग अर्थमा एसह, सह टाढा देखाउने पुलिङ्ग अर्थमा। त्यस्तै गरी एसह अश्वः, एसह अश्वः, अश्व भनेको घोडा है। यो अकारान्त पुलिङ्ग शब्द हो। अस्ति हामीले अकारान्त कस्तो हुन्छ, इकारान्त कस्तो हुन्छ भन्ने कुराको ज्ञात गरेका थियौँ है। अब हामीले प्रुफ चलाउँदाखेरि यो प्रथमा विभक्तिमा हामीले काम गर्दैछौँ। ले बाट द्वारा द्वितीय काकी, यो चाहिँ अश्व प्रथमा विभक्तिमा हामी काम गर्दैछौँ है त। अब यो प्रथमा विभक्तिमा काम गर्दाखेरि अश्व जसरी पनि यो चाहिँ अकारान्त अन्त्यमा अकारान्त पुल्लिङ्ग शब्दको रूप एकै तरिकाले चल्छ। जसरी गजह भएको छ, जसरी गजह भएको छ त्यसै गरी यहाँ अश्वः हुन्छ। त्यसै गरी अकारान्त पुल्लिङ्ग अघि हामीले ग्रामः पनि पढाएका थियौँ, त्यस्तै ग्रामः हुन्छ। ग्रामः ग्रामौ ग्रामाः, ग्रामः ग्रामौ ग्रामाः। त्यस्तै सर्पः सर्पौ सर्पाः, सर्पः सर्पौ सर्पाः। त्यस्तै गरी सहोदरको बताइदिनु त बलराम गुरु, सहोदरः, सहोदर
सहोदर एकै उदरका दाजुभाइ।
हो। अब यसको रूप कसरी चल्छ? एक वचन, दुई वचन, बहुवचनमा। सहोदरः,
सहोदर सहोदरौ सहोदरम के हुन्छ?
सहोदराः। जसरी अश्वाहा भयो नि, जसरी
हजुर।
सहोदराः।
अश्वाहा सहोदराः, सहोदरा रलाएका रा दिएर अनि विसर्ग दिनु पर्यो है त।
दरा सहोदर।
सहोदराः पछाडि आउँछ, देखिन्छ।
हजुर।
त्यस्तै गरी गजह, गजहको हेर्नु त, गजह गजौ गजाह है, गजह गजौ गजाह।
गधा। हजुर।
त्यस्तै सिंह,
सिंहौ सिंह।
सिंहौ सिंह है त, सिंह। त्यस्तै दीपह, दीप पनि भनेको थियौँ नि त, हामी पढाएको थियौँ, दीपह
दीप दीपौ
दीपौ
दीपाः।
पा।
दीपः।
त्यसै गरी गणेश गुरु हजुरले चाहिँ वृक्षको भनिदिनुहोस् न, वृक्ष कसरी हुन्छ?
वृक्ष वृक्षौ वृक्षाः।
हो, अकारान्त पुल्लिङ्ग शब्दका पुल्लिङ्गका सबै चाहिँ शब्दहरू के गरी बन्छन् त? एउटै तरिकाले, एउटै सूत्रले हामी काम गर्छौँ। त्यस्तै गरी अब यहाँ के आउँदैछ हेर्दै हो, अलिक तल साह्रो यसलाई। जसरी एसह, एसह सह सेनापति। अब यो इकारान्त पुल्लिङ्ग भयो है। इकारान्त पुल्लिङ्ग शब्दका सबै चाहिँ रूपहरू एउटै तरिकाले चल्छन्। सेनापति, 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 सेनापतय, सेनापति, सेनापति, सेनापतय, सेनापति, सेनापति, सेनापतय है, सेनापति, सेनापति, सेनापतय। त्यसै गरी अब यो राष्ट्रपति कसरी चल्छ? राष्ट्रपति नारायण गुरु, राष्ट्रपति, गणेश गुरु भन्नुहोस्, भन्नुहोस्।
राष्ट्रपति पनि
राष्ट्रपति राष्ट्रपति राष्ट्रपतिः।
अब ते जसरी
राष्ट्रपतय। त्यस्तै गणेश गुरु मिलाउनुहोस् त एकचोटि।
राष्ट्रपतयः।
हो ठिक छ, गणेश गुरु भन्नुहोस् त।
जसरी सेनापतिको गयो त्यसरी नै राष्ट्रपति राष्ट्रपति राष्ट्रपतयः।
हो हो, राष्ट्रपति, राष्ट्रपति, राष्ट्रपतय। हो त्यसै गरी चलो। अब अतिथिको बताइदिनु न एकचोटि। अतिथि,
अतिथि अतिथि अतिथय।
अतिथि अतिथि अतिथय।
अतिथयः, अतिथयः होइन त, अतिथ लेख्ने यह लेख्ने अलिकति त्यसै गरी गर्नु, अतिथय
अतिथय अतिथय। अतिथि अतिथि अतिथय।
हो लेख्नुहोस् है त, लेख्नुहोस्। यसै गरी त्यसै गरी रूप चल्छ। जस्तो अब हामी शिशु है, उकारान्त पुल्लिङ्गतिर गयौँ है त। शिशु, शिशु, शिशवः, शिशु, शिशु, शिशव। अब यहाँ पनि इकारान्तकै चाहिँ अब यो चाहिँ नियम लाग्यो हो, तर के भन्छ इकारान्तमा के भएको थियो?
जाने भयो।
शिशु त्यही रसमा भएको थियो। अब तीलाई यतापट्टि दीर्घ बनाएको छ।
गुरुको साउन्ड आएन गुरु।
आएको छैन, आएको छैन, आवाज आएको छैन हजुर गुरुहरू। महेश राजगुरु आयो अब?
आवाज आएको छ उहाँलाई के भयो? उहाँकोमा कनेक्ट भएन कि आउनुपर्छ।
हो ठिक छ, अलिकति नेटको प्रब्लम भयो भने त्यस्तो हुनसक्छ। जस्तो अब जसरी शिशु भन्यो है, हामीले याद गरौँ है, बिस्तारै बिस्तारै याद गर्दै जाउँ, किनभने अब धेरै अलिकति हाम्रो यो प्रकार भनेको 12-13 वटा प्रकारहरू हुन्छ, अहिलेदेखि अलिकति विचार गरेर अलिकति ध्यान दियो भने सजिलो हुन्छ।
हाम्रो आएको छ हामीलाई।
साउन्ड कहाँ आएन?
साह्रै सानो आयो तपाईँको त्यो त्यहाँनिर त्यो ल्यापटपको साउन्ड कम्ती हुनसक्छ है गुरु, त्यस्तो हुनसक्छ तपाईँको, त्यसो होला। अरूको त राम्रो आवाज क्लियर छ नि होइन?
क्लियर छ, क्लियर।
होइन,
क्लियर
महेशजी, एकचोटि अफ हुनुहोस्, फेरि जोइन गर्नुहोस्, तपाईँको
हो, त्यसो
यता
त्यसरी आउँछ।
गर्दा
यहाँ त आएकै छ, आवाज राम्रै छ।
त सुनिएको छ।
ल हजुर ल। अब यहाँ शिशु कसरी बनेको छ भने शिशु शिशु शिशवः, हेर्नु त सेनापति जसरी इकारान्त र उकारान्त, इकारान्त जसरी जुन नियमले बनेको छ त्यही नियमले यो शिशु
एकचोटि लाइन।
साउन्ड किन आएन?
पनि बनाएको छ, उकारान्त पनि बनेको छ होइन। एकचोटि तपाईँ बाहिर गएर आउनुहोस् है त, मैले तपाईँलाई बाहिर पठाइदिएको एकछिन, आउनुहोस् है। अब के छ भने शिशु शिशु शिशवः होइन। अब शिशु भनेको के हो भने शिशु कसरी बनेको छ, माथि सेनापति ह्रस्व हो, त्यस्तै अब यो ह्रस्व चाहिँ शब्द यो अक्षर वर्ण यहाँ द्विवचनमा गएर के भएको छ, स सह तौते, सह तौते याद गर्नुपर्छ। तौ सेनापति भयो, त्यस्तै तौ शिशु भयो, तौ शिशु त्यसै गरी भयो। अब सेनापतय भएको थियो, अघि चाहिँ इकारका ठाउँमा य आगम भएको थियो भने, य आएर बसेको थियो भने अहिले उकारका ठाउँमा व आउँदो रहेछ, यति फरक। अघि बहुवचनमा इकारका ठाउँमा य आएको छ, यो इकारान्तमा होइन, इकारान्तमा यो आएको छ, अन्तमा यो आएको छ भने यहाँ चाहिँ व आगम भएको छ, त्यति हो। अब हेर्नु त, अकारान्त, इकारान्त र उकारान्त शब्दका प्रथम विभक्तिका तिनवटा, एक वचन, दुई वचन, बहुवचन, हामीले संस्कृतका चाहिँ लगभग लगभग 200-300 वटा शब्दहरू अहिले नै, यी अहिले हामीले पढेका मात्रै, देखेका मात्रै ती शब्दहरू हामीले चाहिँ के अरे केलाइसकेका छौँ होइन, ती शब्दहरू हामीले केलाइसकेका छौँ है। अब सुन्नुहोस् है त, ए अब यहाँ हेर्नु कवि, अब कवि कवि कवय, हेर्नु त इकारान्त कवि, इकारान्त कवि कसरी भयो, जसरी सेनापति भयो त्यस्तै गरी कवि, त्यसै गरी कवि भयो, कवि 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 भयो। किन अघि कवि सेनापति सेनापति भएको थियो, अब कवि भयो सेनापति भयो, यस्तै अब पतय भएको थियो, अब कहाँनिर पतय भएको, सेनापत त्यही लेखेको हो, अन्तिममा इका ठाउँमा यह आगम भएको छ है, आगम भएको आएको भन्न खोजेको है मैले, यह आगम भएको छ। त्यस्तै गरी कवि कवि, अब कव त छँदैछ, त्यो अन्तिमको इकारका ठाउँमा के आयो त, यह आगम भयो। त्यसरी कपी कम्पनी के होला, कपी भनेको के होला, यहाँसम्म त हामी शब्द बुझ्दैछौँ है। अब यो कपी भनेको के हो भन्दाखेरि, कपी भनेको त हामीलाई थाहा छ बाँदरलाई कपी भनिन्छ है, बाँदर ढेँडोहरूलाई कपी भन्ने हो। जस्तै कपी भनेको चाहिँ बाँदर ढेँडोहरूलाई मात्रै होइन, यो कपी कम्पैमान धातुबाट बनेको छ। कपी कम्पैमान धातु भनेको चाहिँ एउटा चाहिँ कुनै पनि वस्तु त्यो बाँदरले चाहिँ रुखलाई गएर मजाले हल्लाउने भएको हुनाले चाहिँ त्यो कपीले चाहिँ के भन्छ, रुखलाई हल्लाइसकेपछि कम्पन गरौँ, कम्पैमान धातु आएर चाहिँ त्यसो गर्ने भएकाले व्यवहारिक हुन्छ यो फेरि संस्कृत शब्दहरू अनि व्याकरण पढ्दै गएपछि। अब यो त्यही भएर त्यो कपी कम्पैमान धातु भन्ने हुन्छ, त्यो धातुबाट चाहिँ यो कपी भन्ने शब्द भएको हो। अनि त्यो बाँदरले चाहिँ रुखलाई बेजोडसँगले हल्लाउने भएको हुनाले यो कपी कम्पैमान धातु एउटा चाहिँ बनेर चाहिँ त्यो कपी कम्पैमान धातुबाट कपी भन्ने नाम चाहिँ बाँदरहरूको रहन गयो। यो कपी भनेको बानर रहेछ। अब कपीको रूपमा कसरी चल्यो, कपी कपी कपयः, त्यही भयो है त, कपी कपी कपयः भयो। त्यस्तै अब कहाँ पुग्यौँ हामी, अब यहाँ यतापट्टि, अब एसः सर्प, एतौ सर्पौ, एते सर्पाः। अब नजिकै देखाउँदाखेरि के गर्नु पर्दो रहेछ, एक वचन एसः एतौ एते, एसः एतौ एते, तौ ते, तौ ते। हेर्नु त, ए अब हेर्नु है त, एसः सह भनिएको थियो, याद गर्नलाई है त, नजिक नजिक र टाढाको। अब एतौ लगाइदिएँ मैले एक वचनमा नजिकै देखाउँदाखेरि, यो यही तौ चाहिँ परतिर गएर के भयो त, टाढा देखाउँदाखेरि यो ए चाहिँ हटो, तौ चाहिँ आइपुग्यो। हेर्नु है, एसह एतौ एते याद गरेपछि सह तौ ते यादै गर्नु परेन है त। अघि एसह एतौ एते टाढा देखाउँदाखेरि यो एलाई हटाइदिने, मूर्धन्य सकार ठाउँमा यो पातलो सकार आएको छ यहाँ होइन, दन्ते सकार आएको छ है, यो दन्ते सकार आएको छ। एसह सह एतौ तौ एते ते, तिनवटा कुरा नजिकै, एसह सह एतौ एतौ दुईटा, दुईजनालाई एतौ तौ एते ते भन्ने शब्द यसरी बनेको छ। सह शिशु, सह शिशु, तौ शिशु, ते शिशवः, ए सह शिशु, ए तौ शिशु, ए ते शिशवः, अथवा ते त्यहाँ टाढा छन्, शिशुहरू टाढा छन् भने ते भने हो हैन, ते भने हो, नभए ए तौ भनिन्थ्यो धेरैजना शिशुलाई नजिक देखाउँदाखेरि हैन। यो कुरा अलिकति क्लियर भयो कि भएन? यो ए सह ए तौ एतै याद भएपछि सह तौ ते याद गर्न समय लागेन हामीलाई। ए सह ए तौ ए ते टाढा देखाउँदाखेरि सह तौ ते। हजुर गुरु हरिओम।
अब यसमा मैले के बुझेँ भने कुनै पनि सङ्केत गर्ने शब्दको नर आफू त्यो शब्दको अगाडि ए लगाउने बित्तिकै नजिकको देखाउने रहेछ भन्ने स्पष्ट भयो यसबाट। जसरी ए सह नजिक आयो, सह टाढा गयो होइन, ए तौ नजिक आयो, तौ टाढा गयो भनेपछि कुनै त्यसको अगाडि ए लगाउने बित्तिकै त्यो नजिकको हो भन्ने दर्शाउने रहेछ भन्ने बुझियो।
हो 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 टाढा गयो, हो हो पक्कै पनि त्यही हो,
जस्तै एस भनेपछि यो भयो, स भन्यो भने त्यो भयो, त्यही होइन गुरु?
त्यो भयो, हो त्यही हो, ठ्याक्कै त्यही हो है त। अब एसह हो,
यसो यो भन्न पर्यो भने एसह, त्यो भन्न पर्यो भने सह।
अब यो अब यिनीहरू पनि भनिन्थ्यो। अब यिनीहरू भनेको के भन्दाखेरि र तौ र ते दुइटैले जनायो, किन नेपाली भाषा उल्था भएन तौ र तेको चाहिँ, अब तेको चाहिँ भयो तौको भएन, किन तौ दुईटा मात्रै दुईटा देखाउनु छ भने तौ है, तौ तौ दूरभाषा यन्त्र, हेर्नु तौ दूरभाषा यन्त्र,
तौको तिनीहरू तिनी हुन पर्यो, तिनी।
जस्तै एतौ भनेको यी दुई भयो, एतौ भनेको यी दुई भयो, तौ भनेको ती दुई भयो, त्यसरी होइन र?
ए तौ दूरभाषा यन्त्र, हो हो यी दुई भयो, यी दुई भयो, हो हो ठ्याक्कै त्यही हो, दुई भयो, ती दुई भयो,
यी दुई, ती दुई। अब एते भनेको यिनीहरू भयो, ते भनेको तिनीहरू भयो।
यिनीहरू भयो, तिनीहरू भयो, ठ्याक्कै त्यही हो। ल राम्रो बुझ्नुभयो। त्यसै गरी अब यसलाई हामी अगाडि बढौँ। अब यहाँ पटु, यहाँ शब्द ज्ञान गरौँ। जस्तो उकारान्त पटु पटु पटवह, यो पटु भनेको चतुर भन्ने अर्थमा नि पटु भनिन्छ है। यो पटु भनेको लवण, नुनलाई पनि पटु भनिन्छ है। विभिन्न अर्थ छन्। अब चतुर भन्ने अर्थमा नि पटु हुन्छ। त्यसै गरी यो पटु भनेको मैले नुन पनि भने, पटु भनेको चतुर पनि भयो। अर्को पटु भनेको चाहिँ छातावाला च्याउ हुन्छ, हो त्यो च्याउलाई पनि के भन्छ पटु भनिन्छ है। च्याउलाई पनि के भनिन्छ त पटु भनिन्छ। अर्को त्यो पटु भनेको तिखो तीक्ष्ण, कस्तो चाहिँ पटु मान्छे रहेछ है भन्ने चाहिँ कस्तो बाठो भन्ने अर्थमा नि पटु भने पटु भनियो। अब चाहिँ अर्को पटु भनेको चाहिँ अब के भन्दा बलियो भन्ने अर्थमा पनि पटु भनिन्छ। विभिन्न अर्थमा पटुको चाहिँ त्यहाँ ठाउँ अनुसार प्रयोग भएको पाइन्छ। र सामान्यतया पटु भनेको नुन भनेर सम्झिँदा भयो अथवा चतुर भनेर सम्झिँदा पनि हामीले चाहिँ बिस्तारै बिस्तारै अन्य कुराहरू पढ्दै जाँदाखेरि पटुको अर्थहरू खुल्दै जान्छ। अनि पटु भनेको चाहिँ अलिक अर्को के हुन्छ भने अलिक कठोर भन्ने अर्थमा पनि के लाग्छ पटु भन्ने शब्दको अर्थ लाग्छ है, विशेषणमा प्रयोग हुँदाखेरि है त। त्यस्तै अब पटु पछि पटु पटु पटवः, पशु पशुः पशु पशवः, पशु पशु पशवः है, पशु पशु पशवः। त्यस्तै पिता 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 पितरो पितरः, पिता पितरो पितर। जसरी पिता छ पितृ शब्द चल्छ त्यसरी भ्रातृ शब्द चल्छ है। जसरी पितृ चल्छ त्यसरी भ्रातृ चल्छ। त्यसरी पिता पितरो पितरः, यसको धातु के हो पितृ, पितृ शब्दबाट पिता भनेको हो। ऋकारान्त शब्द हो, ऋकारान्त अन्तिममा रि रस्व ऋकारान्त भन्नु न, रि हुन्छ रि हुन्छ, रिल रि भनेर पढेको नि त हामीले है। पिता पितरो पितरः। अब रि शब्द चाहिँ मातृ शब्दमा चाहिँ त्यो रि प्रयोग भएको छ त्यहाँ उतापट्टि चाहिँ मातृमा चाहिँ। अब यो पितृमा शब्द भएको चाहिँ रि मात्रै हो, अ I रिल रि भनेर पढेको नि त हामीले होइन हो। त्यसमा चाहिँ अब यो पितृमा चाहिँ रस्व भएको सुरुको शब्द प्रयोग भएको छ, त्यही भएर पिता पितरो पितरः है। भ्राता भ्रातरो भ्रातरः, भ्राता भ्रातरो भ्रातरः। हामीले सब संस्कृत शब्दकोशमा पुल्लिङ्गका सबै प्रकार, लगभग सबै प्रकारहरू, एउटा अकारान्त, एउटा इकारान्त, एउटा उकारान्त, एउटा ऋकारान्त है, यी सबै कुराहरू हामीले पढ्यौँ। अब यहाँ अकारान्त भन्दा रस अकारान्त आ बुझ्नु भएन। पुलिङ्गमा चाहिँ इकारान्त भन्दा रस्व बुझ्नु पर्यो, पुलिङ्गमा उकारान्त भन्दा रस्व बुझ्नु पर्यो, पुलिङ्गमा ऋकारान्त भन्दा रस्व बुझ्नु पर्यो है त। अब के हुँदो रहेछ अन्तिममा है, अन्तिममा रस्व हुने के हुँदो रहेछ त लगभग लगभग यी सबै पुलिङ्ग शब्द हुँदो रहेछन्। यहाँबाट हामीले त्यति कुरा बुझ्यौँ। अब यहाँ हेर्नु त अकारान्त पुलिङ्ग है त, अकारान्त पुलिङ्ग है। अकारान्त पुलिङ्गमा बालकः बालकौ बालकाः, यहाँ हेर्दा कस्तो यो चार्ट हेरेर ट्याक्कै बुझिन्छ है। अकारान्त पुलिङ्गको शब्द बालक बालक जसरी चल्छ सबै अन्तिममा अकारान्त आउने त्यही अनुसारले रूप चल्छ। त्यस्तै कवि कवि कवयः, ल आउनु त एकजना गुरु आउनुहोस्, पढिदिनुहोस् एकदम बुझेर बुझेर है, अलिकति तपाईँलाई जाने कुरा मैले त यस्तो बुझेँ गुरु भनेर चाहिँ बुझाउनु भयो भने पनि के हुन्छ, हामी सबैलाई सहयोग हुन्छ। त्यो गणेश गुरुलाई बोलाउँछु म, राम्रो उहाँले एक्सप्लेन गर्नुहुन्छ।
अब अकारान्त पुल्लिङ्गमा बालकः बालकौ बालकाः, यस्तैमा इकारान्त पुल्लिङ्गमा कवि कवि कवयः,
हो गणेश गुरु, यो बालकः बालको बालकः बालकः जसरी बनाएको छ, अब एउटा तपाईँले आफै कुनै उदाहरण दिनुहोस्, शिक्षक है, शिक्षक पनि त्यो बालकः बालको बालक जसरी चल्छ, शिक्षक पनि बनाएर एउटा भनिदिनु पर्यो।
शिक्षकः शिक्षकौ शिक्षकाः,
हो
शिक्षकः शिक्षकौ शिक्षकाः। अब हुन हामीसँग तल शब्दहरू प्रशस्त छन्, यसमा चाहिँ अब मैले पुल्लिङ्गमा मात्रै जाँदाखेरि कवि कवि कवयः, यो हामीले अघिल्लो च्याप्टरमा भर्खर पढेको यही रिपिट भइरहेछ हामीलाई।
हजुर, हो
उकारान्तमा गुरु गुरु गुरुवः, यसरी अब ऋकारान्तमा गइसक्यो गुरु।
ऋकारान्तमा है पिता,
ऋकारान्तमा पिता पितरौ पितरः, पिता पितरौ पितरः,
त्यस्तै भ्रातृको बनाइदिनु, भ्रातृ शब्द
गणेश गुरु एकचोटि गुरुको भन्नु त।
गुरु, यसमा गुरु उकार, सानो उकार भनौँ हाम्रो हिसाबले ह्रस्व उ, गुरुः गुरु गुरुवः,
गुरु गुरु गुरव
गुरवह हुन्छ कि गुरुवह हुन्छ?
यो
गुरुवः,
गुरवः गुरवः
गुरवह।
सरी गुरुवः गुरुवः,
यो उकारान्त यो उमा गुरुमा भएको उ नै उताबाट र वह भएको गुरवह वह भएको हो नि त।
लास्टमा वह हुनाले चाहिँ त्यो उ हट्यो, अनि त्यो मेरो गल्ती हो पढ्दाखेरि। यसलाई म फेरि रिपिट गरिदिन्छु, गुरु गुरु गुरवः, लास्टको उकार हटाएर वह यसमा थपिएपछि त्यो बहुवचनमा गयो।
ल हेर्नुहोस्,
यो बहुवचन हुँदाखेरि चाहिँ ह्रस्व दीर्घ फरक पर्ने हो।
ह्रस्व दीर्घ होइन, बहुवचन हुँदाखेरि ह्रस्व दीर्घ फरक पर्ने भन्दा पनि जस्तो यो चाहिँ यो बहुवचनमा आउँदाखेरि यो आउँदाखेरि चाहिँ यहाँ भएको जुन हुन्छ हामीसँग भएको उकार हुन्छ त्यो चाहिँ लोप भएर उकार लोप भएर उकारका ठाउँमा चाहिँ वकार आदेश हुन्छ, वकार हकार हलन्त सहितको वकार आदेश हुँदो रहेछ व्याकरणको नियमअनुसार। त्यसो हुँदाखेरि उकारको ठाउँमा हलन्त सहित के हुन्छ, वकार आदेश हुन्छ।
जस्तो अब भनौँ न, जस्तो यहाँ देखियो मती भनौँ, इकारान्त मतीमा मती भयो अनि मती भन्ने आयो नि त, मती मतय भयो। त्यो मती चाहिँ यता दुई वचन हुँदा, दुई वचन हुँदाखेरि चाहिँ मती भन्ने हटेर मती मात्रै हुँदो, विसर्ग हटेर मती दीर्घ हुँदो रहेछ दुई वचनमा।
मती मती मतय भयो नि त, मतीमा चाहिँ स्त्रीलिङ्गमा मती थियो, के भयो मती मती मतय, मती मती मती
मती मती मती भयो होइन। यो दीर्घ दीर्घ भनेपछि लामो भयो, मती मती मतय भयो होइन।
मती ही पनि भन्नु, मती मात्रै भन्नु पर्यो, मती ही भन्नु पर्यो, त्यो हिकारसँग त्यो फेरि त्यो इकारसँग पनि हकार मती मात्रै भन्नु पर्यो।
ए एउटा चाहिँ मती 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 मतय भन्नु पर्यो।
हो हो मतय त्यसरी राम्रो हो। त्यसरी हामीले स्त्रीलिङ्ग पढाएको छैनौँ है अहिले हामी अब स्त्रीलिङ्ग पढिसकेर आइसकेपछि ठ्याक्कै अनि अरू शब्दहरू पनि हामी रिलेट गर्न सक्छौँ। यहाँ तलतिरपट्टि अभ्यास पनि दिएको छ हामीलाई, त्यो पनि हामी गर्न सक्छौँ। मैले एक स्टेप जम्प हानेर मैले यो चाहिँ गरेको थिएँ होइन। अब यो चाहिँ यता यो बुझाउनको लागि मैले यो लेखाएको थिएँ, परिसिस्टम यो भएर यो यति बुझाउनको लागि मात्रै गरेको थिएँ मैले, यो बुझाउने खालको रहेछ। यो अर्को पिडिएफ छ, म यसलाई सेयर गर्छु। त्यति दिनसम्म तपाईँ यहाँ यो हेरेर के हुँदो रहेछ भनेर हेर्दै गर्नु, म निकालिहाल्छु। यतापट्टि छ एतत् सङ्गणकम परिचय, ए हो नि त, फेरि पछि पकाइयो नि त, फेरि सुरु गरियो नि त, हामीले अस्ति पढाएको छौँ, हामीले पढाएको छौँ भने त फेरि यो पनि गणेश गुरु यहाँ हामीले पढाए जस्तो लाग्छ, स्त्रीलिङ्ग पनि पुल्लिङ्ग नपुंसकलिङ्ग पनि। गणेश गुरु
सरी, म त अनम्युटमै के अरे म्युटमै बोलिरहेको छु।
पढाएको थियौँ होइन त, मैले निकालेँ
यो चाहिँ हामीले पढिसकेका छौँ।
पढिसकेँ। ल अब के छ भने उच्चै पठन्तु लिखन्तु छ, ठुलो स्वरले पढ्नु अनि यसलाई त्यही अनुसारले ठुलो स्वरले लेख्नु हुँदैन, यो कमा चाहिँ दिएको छ सुरुमा, यसको अर्थ फेरि गलत नलाग्ला। उच्चै पठन्तु, ठुलो स्वरले पढ्नुहोस्, 72,000 नाडी सक्रिय पारेर पढ्नुहोस् र अवश्य पनि लेख्नुहोस्, लेख्नु पनि लिखन्तु छ है, लेख्नु पनि भनेर भनिएको छ। अब का के काहा, का के कहा है, का माला है, का का माला, के माले, कहा माला भन्ने अर्थमा यो छ। पछि हामी प्रश्नवाचक पनि पढ्छौँ, परतिर छ। एसा माला, का माला, एसा माला, के माले, एते माले, कहा माला, एताहा माला, कहाँ छ माला, कहाँ माला खोइ होइन। हो त्यो अर्थमा का एसा के एते का एताहा भन्ने अर्थमा यो दिएको छ। एसा माला एते माले एताहा माला। अब एसा एते एताहा है, सा ते ताहा। अहिले हामी ठ्याक्कै अहिले त्यही सूत्र जस्तो यो कसले सेयर गरिदिनुहुन्छ, यो नगर्नु को हुन्छ? लक्ष्मी खनाल है, तपाईँले सेयर गर्नुभयो हाम्रो गयो फेरि यो चकचक गर्नुभयो हजुरले। लक्ष्मी खनाल गुरु हुनुहुन्छ, को हुनुहुन्छ हजुर? मैले एकछिन तपाईँलाई यो रिमुभ गर्नु त, म त रिमुभ गरेँ है त। यो कसरी हटाउने यहाँबाट? फेरि यो यसलाई अनपिन गर्न मिल्छ होला नि, अनपिन गरिदिउँ, अनपिन गरेर म ल्याउँछु है, फर एभ्री वान है। ल यो किन त्यस्तो भयो? कस्तो ठुलो स्क्रिन आइरहेछ गुरु तपाईँहरूकोमा?
छैन गुरु, दुईटा स्क्रिन आयो, दुईटा स्क्रिन आयो।
आफ्नो स्क्रिन दुईटा स्क्रिन।
अनि हजुरको आफ्नो पनि ठुलो स्क्रिन पनि आयो जसमा हामी सबैले
सानो
दुईटा स्क्रिन आयो, दुईटा आयो, सानो।
देखाइरहेछौँ।
सानो एकदम सानो
तपाईँलाई मैले एकछिन रिमुभ गरेँ है, तपाईँको डिस्टर्ब गरेँ यहाँनिर। अब आउँछ है त,
अब आयो, अब आयो।
आयो नि त अब होइन त।
बल्ल आयो। हजुर अब ठिक छ।
हो अब के भने अब एसा वैद्या, एसा वैद्या एते वैद्य एताहा वैद्या। अब आकारान्त स्त्रीलिङ्गको पनि हामीले अस्ति ज्ञान गरेका थियौँ है। आकारान्त स्त्रीलिङ्गमा के भन्छ? बालिका बालिके बालिकाहा है त। अब बालिका बालिके बालिकाहा, अब वैद्या वैद्य वैद्याहा। अब आकारका ठाउँमा एकार लाग्दो रहेछ परतिरपट्टि, अनि आकारका ठाउँमा के हुँदो रहेछ त? अनि आकारका ठाउँमा हलन्त मात्रै आउँदो रहेछ है। अन्तिममा के हलन्त अरे? यो चाहिँ विसर्ग मात्रै आउँदो रहेछ है त। वैद्या वैद्य वैद्याहा है, वैद्या वैद्य वैद्याहा, भक्ता भक्ते भक्ताहा। भक्ता मात्रै थियो सुरुमा चाहिँ एक वचनमा, र बहुवचनमा के हुँदो रहेछ अरू गरेर भक्ताहा हुँदो रहेछ। अन्तिममा के मात्रै आयो? विसर्ग मात्रै थपियो है। आकार जस्ता तस्तै भयो र विसर्ग थपियो। दुई वचनमा एक लगे लाग्यो, एक लगे लगाएर बोल्ने भन्छ नि नेपाली समाजमा, एक लगे लगाएको भने जस्तै त्यो आकारका ठाउँमा एकारको आदेश हुँदो रहेछ है, आगम हुँदो रहेछ, आउँदो रहेछ। आकारका ठाउँमा एकारको आदेश हुँदो रहेछ है। वैद्या वैद्य वैद्याहा, वैद्या वैद्य वैद्याहा है त, वैद्या वैद्य वैद्याहा, भक्ता भक्ते भक्ताहा है, बालिका बालिके बालिकाहा, लता लते लताहा, एसा लता एते लते एता लताहा। त्यस्तै एसा सा, एसह सह भने जस्तै, एसह सह भने जस्तै एसा सा है, एसा स भने जस्तै एसा सा, एतौ तौ भने जस्तै, एतौ तौ भने जस्तै एते ते, एते एते नजिकै एते एते लते, एते लते, ताहा लताहा, ताहा लताहा, एसा एते एताहा, एसा एते एताहा। हेर्नुहोस् त, एसा एते एताहा, साहा सा सा ते ताहा, सा ते ताहा है त। यसरी बुझ्यो। अब हेर्नु है त, अब यो कहाँ पुग्यौँ हामी? एसा। अब जस्तो यहाँ देखिँदैन, यहाँबाट देखिन्छ, सा नदी ते नद्यौ ता नद्यः, सा नदी ते नद्यौ ता नद्यः। यो के हो त? इकारान्त स्त्रीलिङ्ग शब्द छ। इकारान्त स्त्रीलिङ्ग हुने बित्तिकै के हुँदो रहेछ है? इकारान्त स्त्रीलिङ्ग हुने बित्तिकै यो के हुँदो रहेछ त? यो चाहिँ दीर्घ हुन्छ। अब यो नद्यौ आयो, यो नद्यौ चाहिँ कसरी आयो? अब यो इकारान्त स्त्रीलिङ्गलाई हामीले कसरी सम्झिने? अब यहाँ यो इकारान्त, यो जस्तो नद, नद प्लस इ नदी भएको हो नि त, नद प्लस इ नदी भएको हो। अब यो ते नद्यौ भन्दाखेरि के भएको छ त? ते नद अनि यौकारको आगम भएको छ। जस्तै न आदि द अनि यौकार, यसँग औकार आएको छ है त, यसँग औकार यौकार है, यौको आगम भएको छ।
नद प्लस यौ नद्यौ, कुप प्लस यौ कुप्यौ, सुच प्लस यौ सुच्यौ, जनन अन्तिमको इकार ठाउँमा आएको हो नि त यो त, जनन प्लस यौ जनन्यौ है त, जनन प्लस यौ जनन्यौ, जनन प्लस यौ जनन्यौ। यसरी बुझिएको छ। कोही गुरुले बुझ्नु भएको छ छैन होइन? म एकजना गुरुलाई बोलाउँछु, आउनुहोस् त, कोही एकजना भोलिन्टियर आउनुहोस् त, अनि बुझिन्छ। वैद्या वैद्या सा वैद्या एता वैद्या सा नदी ते नद्यौ ता नद्यः है, एता एते ए है, बाहिर बोल्दाखेरि अनम्युट गरेर म्युट गरेर बोल्नु होला। जस्तो अब के छ, एता बालिका, एता बालिका, ता बालिका, ता बालिका, एता बालिका, ताहा बालिका, एसह नदी, एते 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 नद्यौ, एताहा नद्यः, यसरी बनेको छ। त्यस्तै सा जननी, अब यो जननी कसरी भयो? बलराम गुरु म्युट गरेर बाहिर गएको गरिदिनु होला है, त्यो राम्रो हुन्छ, किनभने डिस्टर्ब हुन्छ।
हुन्छ।
जस्तो एता एता बालिका, एता बालिका, ताहा बालिका, एता बालिका, बालिका नजिक छन्, एता बालिका, ताहा बालिका, एता लता नजिकै छ, एता लता, ताहा लता है, ताहा लता, गति भनेको गति है, ताहा लता। त्यस्तै गरी सा, अब यहाँ सा जननी, एसा जननी, सा जननी, एसा जननी। त्यसै गरी गणेश गुरु आउनुहोस् त, भन्दै जानुहोस्। एसा गति
अब अर्कोमा जाउँ।
जाउँ।
अब एसा गति सा गति, एसा गति सा गति, एते गति ते गति, यी होइन गति ते गति, एता गतय ता गतय।
अब यो गतिको अर्थ के होला भन्दा हामीले गति भनेको चाहिँ चल्नु अर्थमा नेपालीमा बुझिन्छ। गति भनेको कहीँ पनि जानु भन्ने अर्थमा है, गमको अर्थमा, गम भावेक्तिन भन्छ। गम भनेको जानु अर्थमा, जानुको भावमा के भन्छ, एस गमन कर्म, एस गमन कर्म भन्ने अर्थ पनि लागेको छ। यो भनेको चाहिँ जानु अर्थमा, गति भनेको जानु अर्थमा, जाँदै गरेको अर्थमा चाहिँ यहाँ प्रयोग भएको छ। यो यहाँ गति भनेको त्यसरी हामीले त्यसरी बुझ्नुपर्छ। अब एसा गति सा गति है, एते गति ते गति, एता गतयः ताहा गतयः, ताहा गतयः, ताहा गतयः, जाँदैछन् गर्दैछन् भन्ने अर्थमा। जस्तो सा धेनु, पुरुषोत्तम गुरु सा धेनु, सा धेनु
ए कताको यो हामी सा धेनु।
के छौँ? सा धेनु भनेको हामी यहाँ गति सकेर हामी धेनुतिर आएछौँ। यहाँ हेर्नु है, यदि जुम गरेको छु मैले।
ए सा धेनु।
सा धेनु
यहाँ मेरो पुरा आएन कि यसमा।
ठिक छ, सा धेनु सुन्नुहोस् त्यसो भए हेरेर, सा धेनु, सा धेनु परतिर चाहिँ गाई छन्, ते धेनु त्यहाँ परतिर दुईटा गाई छन्, ते धेनु के भयो यहाँनिर?
हजुर। सा धेनु, सा ते धेनु, ता धेनम, धेन बह।
धेन भह। अब के भएको छ यहाँ?
हजुर।
अघि माथि जसरी जे पुल्लिङ्गमा भयो नि त्यस्तै स्त्रीलिङ्गमा पनि भएको छ, त्यस्तै भएको छ। किनभने अघि उकारका ठाउँमा, अघि इकारका ठाउँमा वकार आगम भएको थियो, यस्तो अघि उकारका ठाउँमा वकार आगम भएको थियो माथितिरपट्टि पनि इकारका ठाउँमा है, उकारका ठाउँमा, अनि इकारका ठाउँमा यकारको यकार सहित विसर्गको आगम भएको थियो है इकारका ठाउँमा हो।
हजुर। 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 हजुर।
त्यस्तै ह्रस्व र दीर्घमा बस के हुँदो रहेछ? अब के बुझ्यो भन्दाखेरि ह्रस्व र दीर्घले पुल्लिङ्ग स्त्रीलिङ्ग छुट्याउँदो रहेछ र प्रथम विभक्तिमा के जसरी पुल्लिङ्गको यहाँ रूप चल्न खोजिएको छ त्यसै गरी स्त्रीलिङ्ग पनि चल्नु हो कि?
हजुर।
धेनु धेनु धेनवः होइन भन्नु त, रज्जु रज्जु रज्जवः, अघि उकारका ठाउँमा के आयो?
रज्जु, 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 बुझेँ।
वकार आगम भयो, त्यस्तै भयो यहाँ रज्जवः। किनभने उकारका ठाउँमा के भयो त?
रज्जु,
धेनवह भएको थियो। अब रज र रसँग आदि ज छँदै थियो, अनि जु थियो हामीसँग, त्यो जु उकारका ठाउँमा के भयो?
हजुर।
व सहित विसर्गको आगम भयो।
व सहित विसर्गको आगम भयो, रज्जवः। ते रज्जु ताहा रज्जवः अथवा एता रज्जवः, एता रज्जवः ता रज्जवः, एतौ रज्जु तौ एतो एते रज्जु ते रज्जु, एते रज्जु ते रज्जु, एसा रज्जु एसा रज्जु एसा रज्जु सा रज्जु।
रज्जु। हजुर।
कुरो बुझ्नुभयो? एसा रज्जु भनेको के हो त? यहाँ डोरी छ, नजिकै छ, यहाँ छ है।
हजुर।
त्यस्तै सा भनेको त्यहाँ परतिर छ, त्यस्तै गरी एते भनेको त्यहाँ परतिर दुईटा छन् है, ता भनेको त्यहाँ धेरै छन् भन्ने अर्थ, धेरै छन् भन्ने अर्थ।
13 दुईटा छन्, धेरै छन्।
जस्तो एसाह कृतिः, एसाह कृतिः, एते कृति, एता कृतयः, एताः कृतयः, अथवा सा कृतिः, ते कृति, ताः कृतयः, ताः कृतयः।
किर्ताया।
अब कृति इकारान्त स्त्रीलिङ्ग भएको, जसरी गतिः गति गतयः, कवि कवि कवयः, कृति कृति कृतयः, त्यसरी चल्यो है। अघि पिता कसरी चलाएको थियो? माता पिता पितरौ पितरः, माता मातारौ मातरः, पिता पितरौ पितरः, माता मातरौ मातरः। यो प्रथम विभक्तिमा मिलेको। अब अरू अन्य विभक्ति पढ्दै जाँदाखेरि काहीँ काहीँ फरक हुन्छन्, काहीँ काहीँ फरक हुन्छ स्त्रीलिङ्ग पुल्लिङ्गमा, नभए लगभग लगभग अलिक धेरै कुराहरू मिल्छ, मिल्न जान्छ। जस्तो विभक्तिको कुरामा प्रथमा चतुर्थी विभक्ति र पञ्चमी विभक्ति षष्ठी विभक्तिका चाहिँ बहुवचनहरू एउटै हुन्छन्, त्यहाँ एउटै हुन्छन्, त्यो बहुवचन द्विवचनहरू एउटै एउटै खालको देखिन्छ, कहीँ कहीँ बहुवचन एउटै हुन्छन्। हामी पढ्दै गएपछि त बुझ्दै जान्छौँ। अब यहाँ के कन्फ्युजन छ तपाईँहरूलाई? एसा, अवश्य याद छ कि छैन तपाईँलाई? याद हुनुपर्छ है। एसह, एसह सह, एसह एतौ एतौ एते, एसह एतौ एते सह तौ ते, एसह एतौ एते पुल्लिङ्गमा एसह एतौ एते सह तौ ते, एसा एते एसा एते एताः, सा ते ताः, एसा एते एताः सा ते ताः, एसह एतौ एते एसह एतौ एते सह तौ ते, एसा एते एताः सा ते ताः। कुरो बुझ्नुभयो? बुझ्नुभयो नि? चकचक गर्दै हुन्छ कसले हो नगर्नु है यसो। म यो नाम किन हेर्छु भने फेरि गर्नुहुन्छ कि उहाँले। ए मदन गुरु, मदन श्रेष्ठ गुरु हरिओम। लु है, लु म्युट गर्नु है, म्युट गर्नु है,
हरिओम हजुर।
म्युट गर्नु पर्यो। ल अगाडि बढौँ। किम के कानी, किम पुष्पम एतत् पुष्पम, किम पुष्पम एतत् पुष्पम, के पुष्पे एते पुष्पे है, के पुष्पे एते पुष्पे, कानी पुष्पाणि एतानि पुष्पाणि, एतानि पुष्पाणि, एतत् एते एतानि तत् ते तानि, हेर्नु त, एतत् एते एतानि।
किम किम गुरु गुरु किम
अब ए आउँदाखेरि अघि गणेश गुरुले बताइसक्नुभयो त होइन, हाम्रो त्यो नियम के रहेछ भन्दाखेरि ए आउँदाखेरि नजिकै, एदेखि बाहेक परतिर आउँछ अर्को आउँछ भने के भयो त, त्यो टाढाको हो भन्ने कुरा बुझिसक्यौँ हामीले होइन त। एतत् एते एतानि, एतत् एते एतानि। अब टाढा देखाउनु पर्यो भने के गर्नु पर्यो? तत् ते तानि, तत् ते तानि, एतत् फलम, एतत् फलम, फलम फले फलानि। अब के हुन्छ नपुंसकलिङ्गमा? फलम फले फलानि, फलम फले फलानि, वस्त्रम वस्त्रे वस्त्राणि, वस्त्रम वस्त्रे वस्त्राणि, चक्रम चक्रे चक्राणि है, चक्राणी लेख्दा नि भयो अथवा अन्तिममा ऋकार हाल्दा नि हुन्छ, फरक पर्दैन है। चक्राणी पनि ठिक हो, चक्राणी पनि ठिक हो, किनभने ती सबै दुइटैको ण र न को प्रयोजन एउटै हो, ञ को प्रयोजन एउटै हो है। ण र न चाहिँ अलिक बढी प्रयोग हुँदैन संस्कृतमा। जस्तो एतत् पुस्तकम, पुस्तके, पुस्तकाणी लेख्दा पनि हुन्छ, मैले यहाँ नि लेखाएको छ, पुस्तकाणी लेख्दा पनि भयो, पुस्तकानी लेख्दा पनि हुन्छ, उच्चारण सबभन्दा पनि प्रयोग गर्दा पनि हुन्छ। एतत् फलम एते फले एतानि फलानि, एतत् फलम एते फले।
किम किम भने चाहिँ कसरी बुझिन्छ, के बुझिन्छ गुरु किम भन्ने चाहिँ?
के भन्न खोज, किम भनेको के हो भन्ने अर्थमा, किम भनेको चाहिँ के हो, अब प्रश्नवाचक चिन्हमा किम पुष्पम एतत् पुष्पम, कहाँ छ त पुष्प, पुष्प भन्ने अर्थमा विभिन्न अर्थ चाहिँ यही हो भनेर चाहिँ अब यसलाई मैले अर्थ गरेँ भने त गलत हुन जान्छ।
ए
त्यो अब किम पुष्पम एतत् पुष्पम, अब किम पुष्पम भनेर सोद्धाखेरि के त्यो चाहिँ फुल कहाँ छ भन्ने अर्थ लाग्यो होइन त, फुल कहाँ छ भन्ने अर्थ लाग्यो यहाँ चाहिँ एतत्
हजुर, के भनेपछि हामीले किम भने स्वदेशी के कुरो भनेर भने जस्तै बुझ्यो।
के कुरो भने, किम भनेको के कुरो भन्ने जस्तो, त्यो पनि केमा
हो
किम भनेको नेपालीमा के, अङ्ग्रेजीमा वाट.
अब का भन्दाखेरि स्त्रीलिङ्गमा का भनिएको छ, त्यही हो फेरि अर्थ चाहिँ स्त्रीलिङ्गमा का भनेको छ। अनि अस्ति अब कह भनेको छ यहाँ चाहिँ के पिडिएफ हेर्नु होला, कह भनेको कह कौ के केमा भनेको छ, पुलिङ्गमा भनेको छ है त। कह कौ के भनेको छ पुलिङ्गमा। अब का भन्दाखेरि किम भन्ने जस्तै का हो, का माला एसा माला, है माला कहाँ छ भन्ने अर्थमा है, यी माला हेर्नुहोस् यहाँ छ माला भन्ने अर्थमा, विभिन्न अर्थमा यसको प्रयोग भएको छ है। एतत् पुष्पम एते पुष्पे एतानि पुष्पाणि, एतत् फलम एते फले एतानि फलानि, किम फलम एतत् फलम, के फले के फले एते फले, कानि फलानि एतानि फलानि है, कानि फलानि तानि फल तानि फलानि है, कानि फलानि तानि फलानि, के फले ते फले, किम फलम तत् फलम भन्ने अर्थमा यसरी बुझ्न सकिन्छ है। अब हेर्नु त यहाँ पनि त्यही छ, एतत् फलम तत् फलम, एते फले ते फले, तानि फलानि तानि फलानि, तानि फलानि।
फले तानि फलानि।
तत् नक्षत्रम ते नक्षत्रे, अब टाढा छ नि त नक्षत्र, तत् नक्षत्रम ते नक्षत्रे ते नक्षत्राणि है, नक्षत्राणि है। अब एतत् चक्रम एते चक्रे एतानि चक्राणि, तत् चक्रम टाढा छ तत् चक्रम ते चक्रे है तानि चक्राणि अथवा तानि चक्राणि पनि फरक पर्दैन है त, तानि चक्राणि भन्दा पनि फरक पर्दैन। तत् उपनेत्रम, के उपनेत्रम? तस्मा तत् उपनेत्रम, एतत् उपनेत्रम अथवा एतत् उपनेत्रम तत् उपनेत्रम है, एते एते उपनेत्रे, एते उपनेत्रे अथवा ते उपनेत्रे, एतानि उपनेत्राणि अथवा उपनेत्राणि भन्दा पनि दुईले फरक पर्दैन। एतानि उपनेत्राणि अथवा एतानि उपनेत्राणि अथवा ते तानि उपनेत्राणि है त। त्यसै गरी एतत् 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 पुस्तकम, एतत् पुस्तकम तत् पुस्तकम। ल गुरु आउनुहोस् त एकजना, एतत् पुस्तकम तत् पुस्तकम को आउनुहुन्छ? हात उठाउनु होला।
एतत् पुष्पम एते पुस्तकम, एउटा पुस्तक अथवा दुईटा पुस्तक, एते पुष्पम एते पुष्पौ पुस्तकौ पुस्तकौ।
अब एते, अब एते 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 पुस्तके एतानि पुस्तकानि, हेर्दै एतानि पुस्तकानि, पुस्तकम पुस्तके पुस्तकानि, जबै सबै फलको चाहिँ लगभग लगभग चाहिँ यो अन्तिममा हलन्त आएको है, हलन्त आएका शब्दहरूको चाहिँ अर्थहरू चाहिँ ग्रुपहरू एउटै तरिकाले चल्दो रहेछ है त, है एउटै तरिकाले चल्दो रहेछ है त नपुंसकलिङ्गमा।
हजुर।
अब एतत् पुस्तकमा भनिदिनु भयो, अब पुस्तक टाढा छ भने के गर्नु? अब
पुस्तक एतौ एतः एतः पुस्तक,
तत पुस्तक टाढा छ भने तत् पुस्तकम,
एतत् तत् पुस्तक होइन हो र? एतत् भने नजिक हो, तत् भनेको पर।
तत् भनेको पर हो, तत् भनेको पर हो, त्यसरी बुझ्नुहोस्।
तत् भनेको टाढा,
हो, एतत् भन्ने।
जसरी एतत् भन्दाखेरि ए सुरुमा आयो भने एसँग तत् आयो, एक वचनमा नजिकको भयो, ए हटाउने बित्तिकै त्यही एक वचनमा टाढा भयो, तत्भन्दा टाढा भयो।
हजुर हजुर हजुर
एतत् भन्दा यहाँ ए यहाँ छ हो भनेर नेपालीमा ए यहाँ छ हो यहाँ छ भनेर बोलाए जस्तै ए भन्दा जहाँ पनि ए भन्ने बित्तिकै नजिकको बुता बताएको छ। ए सह सह, एसा सा, एतत् तत्, यसरी बुझेको छ है त।
हजुर।
अब जानुहोस् त, अब के हुँदो रहेछ? एते पुस्तके, टाढा देख्नु पर्यो के हुन्छ त?
ते पुस्तके।
एष पुस्तकः, एषः पुस्तकः, एषः पुस्तक,
नजिकमा एते पुस्तके, टाढामा ते पुस्तके।
पुस्तके।
त्यस्तै एतानी पुस्तकानी, टाढामा
तानि पुस्तकानि।
तानी पुस्तकानी हो। अब तत् पर्णम अथवा ए तत् पर्णम के हो? पर्णम भनेको हिजो अस्ति भनेको थिएँ क्या,
प्रणाम
पर्ण भनेको के हो?
पर्ण भनेको प्वाख, पात, प्वाख।
प्रणाम।
हो पात है, ठिक छ। अब पातो अथवा कागज, एउटा सानो पातोलाई पनि के भन्छ? पर्ण नै भनिन्छ है। कपीको पाना एउटा मात्रै छ भने पर्ण हो। अब एतत् पर्णम, एतत् पर्णम तत् पर्णम, एतत् पर्णम तत् पर्णम। अब त्यस्तै बताउनु गर्दै जानुहोस्।
एते पर्णम, सरी एते पर्णे ते पूर्णे।
हो, ते पर्णै,
एतानि एतानि पर्णानि तानि पर्णानि।
एतानि पर्णानि तानि पर्णानि। आम, कति राम्रो, समीचीनम। अब एतत् स्थानम, एतत् स्थानम, एतत् यानम, एतत् यानम है, एतत् यानम, त्यस्तै गर्दै जानुहोस्। अब भन्दै जानुहोस्, बताउँदै जानुहोस्।
एतत् यानम तत् यानम। एते याने ते याने। एतानि यानानि तानि यानानि।
आम, कति राम्रो। ओम समाधान गुरुदेव, गुरुदेव एवं समस्त मानव उद्धव प्रसाद आउनु भएको छ। उहाँले के भन्नुभयो, के प्रश्न भन्नु खोजेको, ठिकै छ। सरिताजी आउनुहोस् त एकचोटि, सरिता ढुङ्गाना, हरि ओम। सरिता ढुङ्गाना हजुर कहाँ हुनुहुन्छ? ल ठिक छ। सचित तिवारी आउनुहोस् हजुर। गुरुदेव ल आउनु भएन, म ल हरि
नमस्कार गुरु।
होइन, त्यो बोलेर म्युटमै बोल्नु भयो कि उहाँहरू म्युटमै बोलेर नसुनेको हो कि?
ओम नमस्कार। मुटै बोलेपछि सुनिँदैन है त। ल आउनु, तपाईँहरू अभ्यास गर्नुपर्छ। अब तत्वारी, वारीको अर्थ के होला गुरुदेव?
पानी।
वारी, वारी भनेको पानी भन्ने हो, तरल पदार्थ।
पानी।
वारी भनेको पानी सहित अन्य तरल पदार्थ पनि वारी भन्न सकिन्छ है त। अब तत्वारी है, अब बनाउनु तत्वारी, एतत्वारी पनि भन्न सकिन्छ। त्यो बनाउनु पर्यो, तत् टाढा पनि देखाइदिनु पर्यो, नजिक पनि देखाइदिनु पर्यो। आउनु त गुरु, बनाउँदै जानुहोस्।
एतत् बारी, एते बारिणी, एतानि बारिणी।
अब हेर्नु, पढ्न जानुपर्छ है संस्कृत। वारी, वारिणी, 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 हेर्नु त, ते वारिणी, तानी वारिणी, के त वारिणी, वारिणी, वारिणी। अब हेर्नु है त, अब यो इकारान्त नपुंसक लिङ्ग कसरी चल्दो रहेछ भन्दाखेरि अब हेर्नु त, जे जे आए पनि वारी थियो है। अब यो अन्तिममा के हुन्छ, न यी निकारको आगम हुँदो रहेछ, अन्तिममा निकारको आगम हुँदो रहेछ एक बहुवचन द्विवचनमा। त्यस्तै गरी बहुवचनमा, अब बहुवचनमा के हुँदो रहेछ, त्यही हुन्छ है। अब सबै के हुन्छ, पहिले त्यो बिचको दीर्घ हुँदो रहेछ, अन्तिमको ह्रस्व हुँदो रहेछ, त्यही हो, बिचको दीर्घ अन्तिमको ह्रस्व हुँदो रहेछ। जस्तो दधिनी हेर्नु त, अब दधिनी भन्दा पनि भयो, दधिनी भन्दा पनि भयो है, ते दधिनी है, ते जस्तो ते दधि, जस्तो जसरी वारी तत् दधि भएको छ, जसरी वारी तत् वारी भएको छ, त्यस्तै ते दधिनी हेर्नु त कसरी दधिनी भयो, वारिणी भएको छ, जसरी वारिणी भएको छ, जस्तै औँडाको ठाउँमा नि आगम भएको छ, दधिनी लेख्दा नि हुन्छ, यो नि नको ठाउँमा णि वारिणी लेख्दा पनि हुन्छ, मासतिरपट्टि ण लेखिएको छ, त्यसमा फरक हुँदैन है कुरोहरू है। नको ठाउँमा णी, णीको ठाउँमा नलेख्दा फरक पर्दैन यो कुरा। दधिनी तानी दधिनी है, दधिनी ते दधिनी तानी दधिनी है, एतत् दधिः
गुरु यो नि र णीमा चाहिँ यो जुन शब्दमा प्रयोग भइरहेछ त्यही भनिदिनु होला, किनभने पछि कन्फ्युज हुन्छ। यो हाल्दा नि हुन्छ, यो हाल्दा नि हुने हो भने चाहिँ अप्ठ्यारो हुने भएर बुझ्न गाह्रो।
हुन्छ। ल अब तपाईँलाई म त्यसो गर्दिनँ, तर पढ्दै गरेपछि जस्तो यहाँ अन्य अभ्यासमा जानकारीको लागि मात्रै लिनु होला, कन्फ्युज नहुनु होला। जस्तो अब काहीँ काहीँ अब हडाको ठाउँमा कुनै तपाईँ चाहिँ शब्दकोश पल्टाउँदाखेरि निका ठाउँमा णी लेख्दै आउँछ, काहीँ चाहिँ नि लेख्दै आउँछ होइन, त्यसलाई एउटै हो भनेर सम्झिनु न, त्यो शब्द चाहिँ कन्फ्युज नहोस् तपाईँहरूलाई।
हजुर।
काहीँ काहीँ णी लेखेको हुन्छ, काहीँ काहीँ नि लेखेको हुन्छ। एक जस्तै यही शब्द चाहिँ तपाईँले अब मोबाइलमा खोज्नुभयो भने त्यो चाहिँ धातु रूपावली शब्द रूपावली हेर्नु भने काहीँ काहीँ णी हुन्छ, काहीँ काहीँ नि हुन्छ, कुरा एउटै हो भन्ने कुरा बुझ्नुपर्छ है। बुझ्ने जानकारीको लागि मात्रै हो। ते दधिनी है, ते दधिनी तानी दधिनी है, तत्वस्तु ए तत्वस्तु ए तत्वस्तु है, एते वस्तुनि है, एते वस्तुनि एतानि वस्तुनि वस्तुनि है, एतानि वस्तुनि अथवा तानि वस्तुनि भयो। यसै गरी जस्तो एतत् नगरम तत् नगरम, एते नगरे ते नगरे, एतानि नगरानी अथवा नगरानी जे हुन्छ नगरानी, एतानि नगरानी तानि नगरानी है त।
तौते सातेता तम्चे तानी तौते तत्ते तानी
तत्ते तानि तत् ते तानि एतत् एते एतानि तत् ते तानि है त।
तानी।
एतत् एते एतानि केमा नपुंसक। अब हामीले के पढिसक्यौँ, एसह एतौ एते नजिकमा पुलिङ्ग, एसह एतौ एते सह तौ ते, एसा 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 एते एताः, एसा एते एताः, सा ते ताः। त्यस्तै एतत् एते एतानि तत् ते तानि
के हो? किन मलाई थिचिरहेको मान्छेले
है त।
यम किन थिचेको यम?
हजुर
महेश भनेको ठाउँमा थिचिराखेको छ, मतलब कसरी थिच्यो भनेको?
मलाई यो
महेश साहब तपाईँको बोलिसकेपछि आउँछ त नि तपाईँको आवाज, यहाँ निलो देखिहाल्छ नि
ए होइन।
है। बोल्नुभयो भने तपाईँको चाहिँ तपाईँको त्यो नाम अथवा अनुहारलाई यसले निलो देखाउँछ है, बोल्नुभयो भने को बोल्दैछ भनेर। ल त्यसै गरी अब हामी कहाँ जाउँ भने ग्रन्थालय, हेर्नु त ग्रन्थालय, ग्रन्थालय छ यहाँनिर। यो ग्रन्थालयभित्र के के छ भन्ने कुरा हामी पढ्छौँ यहाँनिर। एसह ग्रन्थ, यहाँ के छ? ग्रन्थहरू छन्, किताबहरू छन्। किताब यहाँ कपबोर्ड छ एउटा, यहाँ कपबोर्ड यतापट्टि देखिरहेको छ, उतापट्टि एउटा दराज छ, यहाँ कपबोर्ड जस्तो बनाएको छ है, यो कपबोर्ड जस्तो बनाएको छ। यहाँ चाहिँ के हुन्छ, यो नोटिस बोर्ड छ यहाँ एउटा, यहाँ चाहिँ के हुन्छ, यहाँ दुईवटा चाहिँ के छन्, यहाँ दुईवटा टेबलहरू छन्, यहाँ धेरै खालका कुर्सीहरू छन्। त्यसपछि पत्र पत्रिकाहरू पढ्दैछन् यहाँ मान्छेहरू। यहाँभित्र तिनवटा फेन छ, फेन पछि के छ, यहाँ झ्यालहरू छ। यहाँ के के छ भन्ने कुरा बताउन सकिन्छ है। अब तपाईँ ग्रन्थालय मात्र न, तपाईँको घरैमा पनि यस्ता कुराहरू चाहिँ छन् भने त्यहाँ बताउन सकियो। अब यो के हो त? ग्रन्थालय हो, एउटा ग्रन्थालय छ, ग्रन्थालय नजिक छ। एसह ग्रन्थालय, एसह ग्रन्थालय। त्यस्तै गरी है, अब एसह ग्रन्थालय, अब यहाँ दुईटा के छ त भन्दाखेरि एतौ, एतौ, अब एतौ ग्रन्थपालौ, हेर्नु त एतौ ग्रन्थपालौ, दुईजना ग्रन्थपालहरू छन्, यहाँ लाइब्रेरीहरू हुन्छ यहाँ, हेर्नु त लाइब्रेरीहरू यहाँ हुन्छ। एतौ ग्रन्थपालौ,
एस ग्रन्थालय भनेपछि पुस्तक राखेको ठाउँ अथवा
एतौ यो पुस्तकालय हो भन्ने, एस ग्रन्थालय है, यो पुस्तकालय हो है।
पुस्तकालय। हजुर हजुर।
एतौ ग्रन्थपालौ, यहाँ दुईटा ग्रन्थपालहरू छन्, एतौ ग्रन्थपालौ, एतौ ग्रन्थपालौ। त्यसपछि के छ? एतौ ग्रन्थपालौ।
ग्रन्थपालौको अर्थ।
ग्रन्थपालौ भनेको चाहिँ ग्रन्थपालक, लाइब्रेरियन भन्ने अर्थमा होइन, लाइब्रेरियन भन्ने अर्थमा। नेपालीमा अब पुस्तकालय हेर्ने हेरचाह गर्ने कर्मचारीलाई पनि के भन्छ, ग्रन्थपाल भन्छ है, ग्रन्थपालौ। र एते ग्रन्थ, हेर्नु त एते ग्रन्थ, यहाँ कति किताबहरू छन् हेर्नु त, यहाँ किताबै किताबहरू छन्। एते ग्रन्थ, किन एते भने धेरै किताबहरू छन् है। ग्रन्थ ग्रन्थो ग्रन्थ, अब यो ग्रन्थ भन्ने शब्द के हो त? ग्रन्थ ग्रन्थो ग्रन्थ, बालक बालक, ग्रन्थ भने पुल्लिङ्ग शब्द हो, ग्रन्थ है, ग्रन्थ ग्रन्थो ग्रन्थ भएर ग्रन्थ भएको हो। अब यो ग्रन्थ किन लेखेको भन्दाखेरि, ग्रन्थ किन लेखेको भन्दाखेरि धेरै पुस्तकहरू छन् नि त, धेरै पुस्तक लिएर ग्रन्थ भने है। एस एतौ एते, एते ग्रन्थ, एते ग्रन्थ, किन धेरै यहाँ धेरै पुस्तकहरू छन्।
अक्षर देखिएन,
अब एसा है, एसा, अब एसा, अब कपाटिका होइन, कपाटिका आयो नि त। अब मैले अघि देखिएन
देखिएन, अक्षर देखिएन मेरोमा।
अक्षर त, अक्षर देखाएको छैन मैले त यतिकै भन्दैछु। अहिले तपाईँलाई अक्षर देखाएको छु, नदेखाएको त्यतिकै भन्दैछु।
ए हस्।
हेर्नु त अब यहाँ कपाटिका छ, हेर्नु त अब कपाटिका, यो कपाटिको किताब राख्ने ठाउँ छ नि त, यो कपाटिका जस्तो छ, कपबोर्ड भन्छ जसलाई कपाटिका। एसा कपाटिका, एसा कपाटिका, हेर्नु त एसा कपाटिका भनेपछि मैले किन एसा लगाएको भन्दाखेरि उता आकारान्त शब्द आयो है, आकारान्त शब्द आयो, आकारान्त शब्द आएपछि के भयो त्यो स्त्रीलिङ्ग भयो नि त, त्यही भएर एसा कपाटिका है त, एसा कपाटिका है। अब
कपाटिका भनेको चाहिँ किताब पुस्तक राख्ने भाँडो होइन गुरु?
कपबोर्ड, पुस्तक राख्ने कपाटिका भनेको कपबोर्ड भन्ने अर्थमा कपाटिका, यसो पुस्तक राख्ने है, पाटिका दराज है, दराज भन्ने अर्थमा बुझ्नुहोस् न।
पुस्तक राख्ने दराज, भाँडो होइन कि दराज भनिदिनु।
अब त्यसपछि के छ, अब यहाँ उत्पीटिका, उत्पीटिका भन्छ क्या यो टेबललाई है, उत्पीटिका, यसलाई के भन्छ अरे, जस्तै हामीले उत्पीटिका भन्ने शब्द सायद पढाएको थियौँ कि छैन के छ है, के होइन अर्कै क्लासमा सुरुमा पढाएको होला मैले क्या।
गुरुदेव, गुरुदेव,
हजुर हजुर
यो सुरुमा आएको थियो उत्पीटिका भनेको चाहिँ टेबल हो भनेर।
गुरु,
हजुर हजुर,
यो अनि टेबलमा पढिराखेको लेखिराखेको पनि छ होइन र?
कपाटिका भनेको किताब।
लेखिरहेको छु त।
ए हजुर हजुर।
को आइपुग्नु हो? ईश्वर सोटी गुरु आइपुग्नु क्या?
हजुर हजुर।
ए अनि यतिखेर क्लासमा कसरी आइपुग्नु, कतिदेखि पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर।
तपाईँ कतिखेरदेखि पढ्दै हुनुहुन्छ?
म यहाँ भयो, योमा त 10 मिनट भयो क्या।
10 मिनट?
हजुर।
अनि कर्मकाण्डको कक्षामा पनि जोइन हुँदै हुन्छ, अनि यो पनि पढ्दै हुन्छ कि किन यसै आउनुभएको आज?
होइन होइन, यो त अब उताको खास त उताको हो, यो अहिले खोलेको यता पढिराख्न रहेछ, यही हेर्दैछु।
यो हेर्नुहोस् हजुर, हेर्नुहोस्। ल ठिक छ, ल ज्ञानी भएर बस्नुहोस् है न। ल ल,
हस्।
अब के छ भन्दाखेरि यहाँ के छ, उत्पीठिका, यसलाई उत्पीठिका भन्छ।
तर के हुन्छ अब बालिका बालिके बालिका भनेर हामीले पढेको उत्पीटिका आएको छ यहाँनिर। अब कतिवटा उत्पीटिका छ? दुईटा उत्पीटिका छ। बालिका बालिके बालिका जसरी बनाएको छ त्यस्तै उत्पीटिका उत्पीटिके उत्पीटिका भनेर बनाउनु पर्यो होइन। यो के रहेछ त? उत्पीटिका रहेछ। उत्पीटिका भनेको के हो त? टेबल। एते एस एते एताहा हो नि त, स्त्रीलिङ्ग अघि भर पढेको होइन। एते उत्पीटिके हो कि होइन? बुझ्नुभयो? एते उत्पीटिके। गणेश गुरु बुझियो नि है बनाएको? गणेश गुरु
स्पष्ट छ गुरु। एते उत्पीटिके।
स्पष्ट छ नि? ल ठिक छ, गुड।
हजुर,
एते उत्पीटिके, किन उत्पीटिके? दुईटा छन् स्त्रीलिङ्गमा एते भन्ने शब्द लगाएको, त्यसपछि उत्पीटिका उत्पीटिके उत्पीटिका बालिका बालिके बालिका भने जस्तै है त, अघि रूप चलाएको बालिका
यो दुई वचनमा आएको भएर एते उत्पीटिके भयो।
दुई वचनमा उत्पीटिके एते उत्पीटिके। अब एते उत्पीटिके भन्दा ए त्यहाँ चाहिँ दुईटा उत्पीटिका टेबलहरू छन्, त्यो पनि स्त्रीलिङ्गमा शब्द प्रयोग भएको छ। कति क्लियर छ है संस्कृत होइन। त्यहाँ टेबलहरू छन् भने कतिवटा टेबल छन्, कतिवटा टेबल छन् है, त्यहाँ टेबलहरू छन् भन्दाखेरि तर के छ त्यहाँ दुईटा टेबलहरू छन् भन्ने चाहिँ हामीले बुझ्यौँ, यतिकै बुझ्यौँ।
हजुर,
अब के छ भन्दाखेरि अब यता अब पत्रिका पत्रिका पत्रिके पत्रिका भनेर पढाएको छ। पत्रिका कति छ यहाँनिर? पत्रिका कति छ?
थुप्रै छन्,
थुप्रै छ। अब के भन्नु?
थुप्रै बहुवचनमा गयो, त्यही भएर एताः पत्रिकाः,
बहुवचनमा गयो, बहुवचनमा के भन्नु पर्यो? एताहा पत्रिकाहा, पत्रिका एताहा पत्रिकाहा है।
एताः पत्रिकाः।
अब एताहा
उत्पीटिका भनेको चाहिँ टेबल बुझिने हो।
यो टेबल बुझ्यौँ।
हजुर
अब त्यस्तै यहाँनिर उत्पीटिका भइसकेपछि यहाँ पत्रिका पनि भइसक्यो। अब यहाँ अब नपुंसक लिङ्गतिर जाउँ। फलक है, फलकम है, फलकम। अब यो नपुंसक लिङ्गमा गनियो फलकम। अन्तिममा आयो नि, यो फलक हो नि त, के जेमा नि एउटा के न के फलक हो, के फलक भन्न सकिन्छ, सूचना फलकम है, सूचना फलकम है। अब यो फलकम अन्तिममा अम आयो नि, फलम फले फलानी है, फलम फले फलानी जसरी चल्छ यसलाई। अब यहाँ एतत् सूचना फलकम, एतत् सूचना फलकम, एतत् सूचना फलकम, यसलाई के भन्छ? जहाँ सूचना टाँसेको त्यसलाई सूचना फलकम भनियो है। त्यसै गरी अब यहाँ एते वातायनी, यो वातायन भनेको के रहेछ भन्दाखेरि है, वातायन भनेको वातायन भनेको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ यो झ्याललाई वातायन भनिँदो रहेछ है त।
झ्याल।
एते वातायने। अब यो नपुंसक लिङ्गको हामीले सबै नपुंसक लिङ्गमा चाहिँ हामीले सबै शब्दहरूको सायद हामीले याद गरिसकेको छैन, किनभने अलिक अर्कै खालको छ अनि अन्य कुरामा पर्दैन। तर यो शब्द चाहिँ के छ, वाता फलम फले फलानी जसरी नै यो के भन्छ वातायनको चाहिँ रूप चलेको छ। अन्तिममा हलन्त वातायन हलन्तमा जस्तो वातायने भयो है। यहाँ चाहिँ दुई वचनमा के भयो त? वातायने, एते वातायने, एते वातायने। त्यस्तै एतानी, एतानी। अब के बाँकी रह्यो यहाँनिर? पङ्खा छ, माथितिर पङ्खा छ, यहाँ पङ्खा देख्दैछु तर तपाईँले देखिनु होला, पङ्खा छ। एतानी व्यजनम थियो नि त, व्यजनम व्यजने व्यजनानी। व्यजनम भनेको के हो? व्यजनम भनेर पढायो हो नि त हामीले अस्ति, पङ्खा।
पङ्खा।
अब यहाँ के छ? बहुवचनमा छ है। अब के भन्नु पर्यो? टाढा छ भने तानी व्यजनानी, नजिक छ, नजिकै छ, ती नजिकै छ, एतानी व्यजनानी है, एतानी व्यजनानी, एतानी व्यजनानी। ल गुरुहरू 8-2 भइसकेछ, यसलाई त अभ्यास गर्नु होला। मैले तपाईँलाई पिडिएफ पठाइदिइसकेको छु है त। भोलि हामी फेरि यही समय भोलि फेर्छौँ कि भोलि दर्खाने दिनमा तपाईँहरूलाई केही बिदा सिदा चाहिएछ भने भन्नुहोस् है, किनभने
होइन, हामीलाई चाहिँ छैन, मलाई चाहिँ छैन,
त्यस्तो विशेष छ भने भोलि चाहिँ नपढौँ भन्ने छ भने त्यो पनि
मलाई चाहिँ रमाइलो लागिरहेको छ।
गुरु गुरु
हजुर हजुर हजुर
ए गुरु,
हजुर
उता हाम्रो क्लास हुन्छ हुन्न?
लु भन्नुहोस् त गुरु, केही छ त्यस्तो? ल छैन रहेछ, ठिकै छ। ल त्यस्तो केही भयो भने अग्रिम सूचना गरिहालिन्छ है त। ल अब ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
शान्ति।
शुभरात्रि गुरुहरू, हरि शुभरात्रि। ल गणेश गुरु तपाईँलाई अस्ट्रेलियामै।
शुभरात्रि गुरु।
शुभरात्रि सबै गुरुहरूलाई, विशेष गुरुलाई।
हस्, शुभरात्रि। भोलि पनि कष्ट गर्नुपर्छ। अब दरखान दिनले हामीलाई त के बिगार्छ र?
हजुर नमस्कार है।
दरखान दिनले हामीलाई त के बिगार्छ र?
केही बिगार्दैन, केही बिगार्दैन, यो सुन्दै गर्दा।
दरखान जानु त्यहाँ एक घन्टा यसो अभ्यास गर्न पाए हुन्थ्यो। दर खानेले खान्छन्, नखानेले खानन्।
होइन, दर खाँदा खाए केही फरक परेन, चाँडै खाने त हो नि।
परेन। त्यही त, दर खान नै रोकिने होइन।
पछि खाने।
सबैजनाले भन्नु पर्थ्यो, अलि मौन भयो।
नमो नमः।